असोज 11 र 12 गतेको अविरल वर्षाले गराएको क्षतिको विवरण आउने क्रम जारी छ। अहिलेसम्म देखिएको क्षतिमा मानवीय गतिविधि र अप्राकृतिक कार्य प्रमुख कारक मानिँदैछ। हुन पनि क्षतिको ठूलो भागको लागि जिम्मेवार अवैध क्रसर तथा खानी नै देखिएका छन्। सरकारले पनि यो सबै बुझेको छ, तर बोलिदिने कोही नहुँदा यसपटकको ताण्डवबाट पनि क्रसर तथा खानी उद्योगहरूले उन्मुक्ति पाउने सम्भावना बढ्दो छ।
जनताको नजरमा परेको विषय सरकारले नदेख्ने भन्ने नहोला सायद। यसपटकको ताण्डवका लागि जिम्मेवार देखिएका क्रसर तथा खानी उद्योगहरू कि राजनीतिक दलका नेताहरूको छत्र छायामा सञ्चालित छन् कि डनहरूको, जसको कारण उन्मुक्त छोडेको साँडे झैं बनेका छन् क्रसर तथा खानी उद्योगहरू। सरकारको नजरमा परे पनि किन यिनीहरूमाथि कारवाही हुन सकेको छैन? यो विषय गम्भीर बनेको छ।
खानी क्षेत्रको कारण चाहिँ रोडहरू चाहिँ जतासुकै चाहिँ एक्सप्लान गरेको कारण, यी दुईटा कारणहरू अलिक प्रमुख देखिन्छ। अब यसको चाहिँ जे कारणले गर्दा हामीले बढी क्षति बिहोर्नु परेको छ त्यसको कारण पत्ता लगाएर त्यसलाई हिट गरेर त्यसबाट सिक्दै अब चाहिँ त्यो कुराबाट हामीले सिक्दै अगाडि बढ्नु पर्दछ। तर यसको हामी मसिनो अनुसन्धान पनि गर्छौँ, के कारणले चाहिँ यो भयो त, हामीले यत्रो क्षति किन बिहोर्नु पर्यो त, होइन? न हाम्रा चाहिँ हामीले उत्खनन गर्नुपर्ने ठाउँमा चाहिँ नगर्नुपर्ने ठाउँमा उत्खनन गरेर बढी क्षति भयो, हामीले जहाँ बाटो लानु हुँदैन थियो त्यहाँ लगेको कारणले गर्दा बढी क्षति बिहोर्नु पर्यो कि।
यसपटक भएको क्षतिको ठूलो भार यिनै उद्योगहरू र सरकारको कमजोर सहरी नीतिमाथि पनि जान्छ। नियमन गर्ने विषयमा सरकारी निकायहरू नै अलमलमा परेको अवस्था छर्लङ्ग छ। तर पनि सरकारी निकायहरूले निगरानी गरिरहेको तर्क सरोकारवाला निकाय खानी तथा भूगर्भ विभागको छ।
ढुङ्गा खानी भनेको तपाईँले सिस्टमेटिक वेबाट बाटो बनाउँदा पनि हुन्छ, ढुङ्गा खानी अस्तव्यस्त तरिकाले बनाउनु भयो भने जसले पनि त्यो प्रकोप निम्त्याउँछ। तर यदि तपाईँले चाहिँ त्यो व्यवस्थित तरिकाले गर्नुभयो भने, जस्तै ढुङ्गा खानी पनि तपाईँले ढुङ्गा कति त्यहाँबाट झिक्नुपर्ने हुन्छ, त्यो झिकेर त्यो व्यवस्थित तरिकाले त्यसलाई म्यानेज गर्नुभयो भने त्यो समस्या हुँदैन। जे कुराको पनि एउटा सर्टेन भनौँ न नर्म्स हामीले फलो गर्नुपर्ने हुन्छ, सर्टेन मापदण्ड फलो गर्नुपर्ने हुन्छ।
तर यसपटकको संघीय राजधानी काठमाडौँ उपत्यका सहित काभ्रे, धादिङ लगायतका जिल्लामा पुगेको क्षतिमा सबैभन्दा बढी जिम्मेवार नै सरकारी लापरवाही र क्रसर तथा खानी उद्योग बनेका छन्। नेपालमा हालसालै भएको बाढी, पहिरो र डुबानका कारणहरू: अव्यवस्थित सहर, पर्याप्त र गुणस्तरहीन नहर, अवैध क्रसर तथा खानी उत्खनन, जमिनको पानी रिचार्ज हुन नपाउनु, उपत्यकाको जमिनमाथि जथाभावी भूक्षय, अवैज्ञानिक सडक निर्माण एवं डोजरे विकास। दर्ता भएका खानी तथा क्रसर 160, खोज तलास 140, अवैध खानी तथा क्रसर अनगिन्ती। प्रभावित क्षेत्रका सबै बासिन्दाको रोष क्रसर तथा खानी उद्योगहरूमाथि नै छ, जसको कारण आफूहरूले अकल्पनीय क्षति भोग्नु परेको दुखेसो उनीहरूको छ।
रोड थियो है, यो खानी चलाइदिएर यो हाम्रो यो बस्तीले एकदम चाहिँ जोखिमयुक्त छ अहिले। हेर्नुहोस्, यो खानी यहाँ मान्छे मरे, यहाँ
यो खानी चलाएर दुईजना तिनजना मान्छे मरेर यहाँ त्यहाँबाट ढुङ्गा पल्टेर।
स्वार्थ लिने, सुविधा लिने यहाँका अब चाहिँ मान्छेहरूले लिए, वरिपरि यहाँको भने वरिपरिहरूले लिए, यहाँ मान्छे मर्नु यहाँ बाहिर आएर मरे यहाँ।
रोसी नदीको सेर फुलचोकीदेखि पुच्छर ताल ढुङ्गासम्म मापदण्ड बिनाका 200 भन्दा बढी क्रसर उद्योगको कारण पनौती नगरपालिका, बेथान्चोक गाउँपालिका र रोसी गाउँपालिकाको धेरै बस्ती र घरहरू तहस नहस पार्यो। पनौती नगरपालिका 12 भूमि डाँडा, बेथान्चोक गाउँपालिका वडा नम्बर 4 चलाल गणेश स्थान र रोसी गाउँपालिकाको मंगलटार क्षेत्रमा बाढीले सबैभन्दा ठूलो असर पारेको छ। ती पालिकामा नदी किनाराका मात्र नभई नदी भन्दा निकै परका पनि सयौं घरहरू पनि बगाएको छ। यता ललितपुरको टीका भैरव क्षेत्रको अवैध खानीका कारण ठूलो क्षेत्र तहस नहस हुँदा धादिङको झ्याप्ले खोलाले पुर्याएको क्षति अवैज्ञानिक तवरबाट गरिएको सडक विस्तारलाई कारक मानिएको छ। अब पनि सरकारले यी र यस्ता कारणमाथि नजर लगाएर कडाई नगरे हरेक वर्ष देशले विपत्तिको वज्र भोग्नुपर्ने निश्चित छ।